नमस्कार सबैजनालाई। म फेरि एकपल्ट है एउटा आफ्नो गाउँको गुनासोको भिडियो फुटेजको साथसाथ म एउटा मेसेज लिएर आउँदैछु है। र एउटा उखान छ नि, नबोल्नु भन्छु आफ्नो गाउँको समस्या छ, र बोल्नु भन्छु अब कसैसँग दुश्मनी मोलेको जस्तो हुन्छ है। र कतिवटा मेसेज हामीले पुर्याउनै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ, चाहे जति दुश्मनी नै लागोस् या नलागोस् है। र म कुरा गर्दैछु सामा सिभिक वार्डको, जुन चाहिँ अन्डर रेमिदो जिपीभित्र आउँछ र कन्स्टिट्युएन्सी भन्नुपर्दाखेरि 24 मार्तम रुम्तेक परिन्छ है। र यहाँनिर म तपाईँलाई एउटा भिडियो फुटेज देखाउँदैछु र यो भिडियो फुटेजमा तपाईँ राम्रोसित हेर्नुहोस्। यो भिडियो फुटेजमा तपाईँले देख्नुहुन्छ कि एउटा राम्रो बाटो है, एउटा ल्यान्डस्लाइड भएर गएको छ, सिङ्क भएर तल पुगिरहेछ। र यसको रेस्पोन्सिबल चाहिँ म सिधै भन्छु, यो त आइटिबिपी कन्स्ट्रक्सनले गर्दा हो है। र हुनु त यो सिङ्किङ एरियै हो, तर यस्तो दुःख कहिले दिएको थिएन। तर आज हेर्नुहोस् त, आइटिबिपी कन्स्ट्रक्सनले गर्दाखेरि यहाँनिर पुरा प्रब्लम भइराखेको छ है। यो भिडियो फुटेज चाहिँ डल्लै देखाउँदैछ। र अर्को कुरा, आज यो ल्यान्डस्लाइड भएको है, यहाँनिर गाडी नचलेको, ट्रान्सिट गरेको हप्ता दिन बेसी भइसक्यो है। र यहाँको कन्सर्न पञ्चायत नियामाहरू, जिपियुको पञ्चायत टिमहरू र साथसाथमा जिल्ला बाबुहरू आएको त देख्दैछु म, उहाँको लेभलबाट काम गरिरहेको देख्दैछु। तर जब उहाँको लेभलबाट काम भएन भने चाहिँ हाम्रो हाई अथोरिटीले चाहिँ के गर्दैछ त? आज हप्ता दिन नाघिसक्यो है। विशेष गरी म मेसेज दिनु चाहन्छु कि यो मेसेज चाहिँ विशेष गरी 24 मार्तम रुम्तेकको अनरेबल एरिया एमएलए साहब श्री सोनाम छिरिङ भेन्जुङबाज्यूलाई, 13 बटालियनका आइटिबिपी कमान्डेन्टलाई, अन्त टुरिज्म डिपार्टमेन्ट अनि रोड एन्ड ब्रिजेसलाई तपाईँहरूले यो काम चाँडोभन्दा चाँडो गर्नुपर्छ जस्तो लाग्छ मलाई त। भोलिको दिनमा यहाँ क्याजुअलिटी केही भयो भने को, who will responsible भन्नुहोस् त? गुरु रिम्पोछे है, प्रे गर्छु कि यस्तो क्याजुअलिटी नहोस्। भएको खण्डमा कसले गर्छ त? गाडी त कुद्नै पर्यो नि त। गाडी छिर्छ भनेर मात्रै हुँदैन नि, त गाडी कसरी छिर्दछ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या तपाईँहरू। म छक्कै पर्छु हौ, यहाँनिर गाडी भत्केको हप्ता दिन भइसक्यो, बाटो बनाउनु छैन, अलिअलि रिपेयर सबै यहाँको गाउँले ड्राइभर भाइहरू र अलिक डिपार्टमेन्टको त्यो रोड के भन्छ त्यो रोड डिपार्टमेन्ट काम गर्ने अलिअलि बनाउँदैछ, बाँकी केही बनिएको छैन, एज it is छ। र म त सिधै भन्दैछु, कमान्डेन्ट साहब को भी मैं बोल रहा हूँ, आप यो भिडियो मार्फत, फेसबुक मार्फत, आप लोग रेस्पोन्सिबल है। आप लोग का जो कंस्ट्रक्शन हो रखा है ना सर, इसके वजह से ये प्रॉब्लम हो रखा है। र आप जल्दी से जल्दी, as soon as possible you have to do। उसमें हम लोग भी साथ दे रहे हैं, ड्राइवर एसोसिएसन साथ दे रहा है, हम लोग साथ दे रहे हैं, गाउँले साथ दे रहा है। र जल्दी जितना हो सके इसको गाड़ी छिर्ने के लिए, अच्छे तरह से छिर्ने के लिए हम लोग एक टेम्पोररी बेसिस में हम लोग बना सकते हैं। र आप लोग हेल्प कीजिए, अदरवाइज कुछ कैजुअलिटी हो गया तो ITBP 13 battalion ITBP also responsible for this incident। मैं वो यही कहना चाह रहा हूँ आईटीबीपी को भी, please kindly do something, kindly do something as soon as possible। ये ठीक नहीं है इस तरह से। अभी स्टूडेंट लोग देखो, स्टूडेंट लोग वहाँ से चल के जा रहा है, टीचर लोग चल के जा रहा है। मैं सुनने में आया हूँ कि प्रिंसिपल, रिसेंटली प्रिंसिपल भी स्कूल नहीं गए और नीचे से जाने भी नहीं दिया आप लोगों को जो अल्टरनेटिव रोड से। सो म मेसेज दिँदैछु हाम्रो अनरेबल सरलाई पनि, प्लिज do something. तपाईँ आएर चाहिँ कमान्डेन्ट साहबसँग एउटा मिटिङ राखिदिनुहोस् है। यहाँ गाउँले होस्, कन्सर्न पञ्चायतहरू पनि हुनुहुन्छ, तपाईँ आएर एकताल कमान्डेन्टलाई भेटिदिनुहोस् एमएलए साहब, त्यसको बादमा के सल्युसन निकाल्नुहोस्। नभए त यहाँ यो बाटो त अब बिस्तारै बिस्तारै सब बन्द हुनेवाला छ। यहाँ टुरिस्ट हिँड्छ, स्टुडेन्ट हिँड्छ, टिचर हिँड्छ, इम्प्लोइजहरू हिँड्छ। योलाई सबै सर्ट आउट गर्न चाहिँ सोच्यो भने यो त एक दिन दुई दिनको काम हो, तर गरेकै छैन। हामी जबरजस्ती गाडी छिराउँदैछ, यहाँ टुरिस्टहरूलाई ट्रान्सिट गराउँदैछु। यो बदनाम त कसको हुँदैछ त? सिक्किम गभर्मेन्टको बदनाम हुँदैछ नि। टुरिस्ट आउने बित्तिकै सिक्किम गभर्मेन्टको बदनाम हुन्छ, टुरिज्म डिपार्टमेन्टको बदनाम हुँदैछ, कन्सर्न एरिया एमएलएको बदनाम हुँदैछ यहाँनिर। त्यसले गर्दा I request you please, तपाईँ आइदिनुहोस्। अहिलेसम्म 7 दिन भयो, 8 दिन हुन आँटिसक्यो है, तपाईँ आउनु भएको छैन। सुन्नुमा आयो, पञ्चायतहरूलाई मेसेज गर्नुभएको थियो अरे, फेसबुकमा पञ्चायत आमालाई लगाउनु भएको छ, but still there is no action. तपाईँकोबाट के रियाक्सनै छैन। तपाईँ कहीँ बिजी हुनुहुन्छ भने कसैलाई पठाइदिनुहोस्, तपाईँले डिपार्टमेन्टलाई फोन गरिदिनुहोस्, एसी साहबलाई फोन गर्नुहोस्, रोड एन्ड ब्रिजेसलाई, उहाँले कन्सर्न एरियाको को छ एई डीहरू पठाउनुहुन्छ होला है, त्यो बेसिसमा काम गरौँ भन्ने। र ड्राइभर एसोसिएसनलाई पनि म के मेसेज दिन चाहन्छु भने तपाईँहरूको पनि एउटा बनिन्छ विचार, तपाईँहरूले त गर्दैछ, तपाईँको गाडी ड्यामेज हुँदैमा कुदिराखेको छ है, आज सानो गाडी ठोकिँदै जाँदैछ र यहाँनिर चाहिँ तपाईँले पनि सहयोग गर्नुहोस् र डिपार्टमेन्टले पनि गर्नुहुन्छ होला, आइटिपीले पनि गरोस्, एमएलए साहबबाट पनि के न के होस्, हामी पनि हुन्छौँ। चाँडोभन्दा चाँडो चाहिँ यो बाटो चाहिँ छिर्ने बनाऊँ, एटलिस्ट राम्रोसित। तपाईँ पक्का बनाउनु परेन नि, एउटा टेम्पोररी बेसिसमा यो बनिहाल्ने कुरा हो, एक दिनमा बनिने कुरा हो, टेम्पोररी बेसिसमा हामी बनाउनु कोसिस गरौँ है। र मेरो मेसेज त केही छैन, यो भिडियो मार्फतै हो, फेसबुक मार्फतै हो, मैले बोल्नु पनि देखाउनु पनि। र यो जेन्युन केसेस छ, यो जेन्युन केसेस छ र मैले तपाईँलाई देखाइरहेको छु। र एमएलए साहबलाई म रिक्वेस्ट गर्नु चाहन्छु फेरि एकपल्ट है, श्री सोनाम छिरिङ भेन्चुङपा सरले तपाईँले केही न केही एक्सन लिनुपर्छ, तपाईँले कमान्डेन्टलाई भेटेर केही न केही कुरा राखिदिनुहोस्, अन्त उहाँले गर्दा यो प्रब्लम भएको हो, यो कस्तो पारा हुन्छ सर्ट आउट गरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्दै है यो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।